थाहा पायो पानी।
राति?
2 बजीतिर थाहा पायो, पानी छिरेको छ।
पानी त बेलुकादेखि आएको नि, 2 बजीदेखि बाढी पस्यो नि।
सामानहरू सबै भिज्यो, थन्काउनु सक्नु पनि सकेन।
2 बजीले बाढी पसेको, बेलुकैदेखि आएको पानी चाहिँ पऱ्यो।
हो पनि अन्त
पोहोर के भएको थियो? पोहोर पनि भन्दै हुन्थ्यो नि।
पोहोर त झन् योभन्दा झन् क्षतिपिति कति गयो भयो कसले ग्यास सिलिन्डर हरायो, इन्भर्टर बिग्रियो, सबै फ्रिजहरू डुब्यो, सुन नि हरायो, के के हरायो हरायो।
ग्यास हरायो।
सामानहरू तपाईँले कहाँ राख्नुभयो?
यही भित्रै राख्यो नि, अब कहाँ राख्नु, बाहिर राख्यो। यस्तो बिजोग भयो, कति लुगाहरू भिज्यो, कति फाल्यो, सबै फाल्यो। अब यसपालि के हुने हो, घरै बगाएर लाने हो कि के गर्ने हो कि?
हामीले बागमतीबाट भेट्नुपर्छ। अब के भन्नु सुरुमा, मेरो नाम बाजुराम गिरी।
हजुर, शुभ नाम
म यस भूमिहीन सुकुम्बासी सङ्गठनको चाहिँ यहाँ उपत्यका इन्चार्ज र यसमा चाहिँ आजदेखि 3 दिन लगातार चाहिँ यहाँ खोलाबाढी आइरहेको छ। बागमती नदी बढेर आइराख्नु भएको छ र बागमती नदीले अस्ति पनि यस्तै सखा पारेर हामी सबै साथीहरूबाट सामान निकालेर चाहिँ बाहिर थुपार्यौँ र आज पनि म बिहानै सखारमा यहाँ बढेर देखेर आएँ। आएपछि साथीहरू बिजोगमा रहेछन् र हामी लागेर केही सामानहरू बाहिर थन्कायौँ र बिजोग छ साथीहरूको र हामीले यसमा तारजाली लाएर ग्यामिन लाएर अलिकति उचालेर गरौँ भन्ने सरकार चाहिँ बारम्बार हामीले अनुरोध गऱ्यौँ र हामीले पैसा पाएको छैनौँ। कमसेकम यदि तारजार मात्रै लगाइदिन भए, ग्यामिन तार लगाइदिन पाए पनि यिनको भचौट हुन्थ्यो। र यहाँ त बिजोग छ, बालबच्चा त्यतिकै छ, किताबहरू पानी त्यत्तिकै भिजिराखेको छ, कपडाहरू त्यत्तिकै भिजिराखेको छ। अब खाना पाएको छैन अहिले साथीहरूले, यस बेला चाहिँ खाना खाइराखेका पाएका छैनन्, बिजोग छ। त्यसले गर्दा यो परिस्थितिमा अब सरकारको पनि आँखा जाओस्, पत्रकार साथीहरूको पनि आँखा जाओस् र केही व्यवस्था गरिन्छ कि भन्ने आशा राख्दै म भूमिहीन सुकुम्बासी सङ्गठनको केन्द्रीय सदस्य तथा उपत्यका इन्चार्जको नाताले यो सबै साथीहरू सामने देशभरि जाओस् भन्ने शब्द राख्दछु।
भन्नु। मेरो नाम गोपीलाल बस्याल हो। म यो काठमाडौँ नगरपालिका महानगरपालिका 9 नम्बर वडा यो गैरगाउँमै बस्छु। यो निरन्तर हाम्रो चाहिँ यहाँ बस्तीमा पोहोर पनि नि यस्तै दुःख दियो बागमती खोलाले। अहिले पनि तपाईँले देखिहाल्नु भएको छ, यहाँ सबै भित्रको चाहिँ हाँडाभाँडाहरू सबै ओढ्ने ओछ्याउनेहरू सबै बाहिर निकालेको, सबैका पलङ्गहरू भिजिया छ, पलङ भिजिया छ, खाना बनाउने ग्यासहरू चाहिँ डुबेको अवस्था छ, भित्र छिर्ने अवस्था छैन। यो राज्यले पनि नहेरेको अवस्था र बागमती खोला किनारमा बस्ने हिजो 10 बजेदेखिबाट यहाँका जनताहरू सुतिया छैन, किनकि खोलाले चाहिँ बगाएर लान्छ भनेर सबैको चिल्ली बिल्ली भएको छ। बच्चाहरूको चाहिँ स्कुल जान सक्ने अवस्था छैन, सबैको ड्रेस भिजिया छ। यो अवस्थामा तपाईँ जुन पत्रकार यहाँ आउनुभएको छ, अहिले नै बाजुराम गिरी दाईले भन्नुभयो यहाँ उपत्यका इन्चार्ज पनि हो। हाम्रो धनेश्वर लिम्बू दाई आउनुभएको छ, पारिपट्टि 34 नम्बर वडामा बस्नुहुन्छ उहाँ सुकुम्बासीमै। उहाँहरू पनि यो अहिले के भयो त, यो बस्तीको अवस्था कस्तो छ त भनेर चाहिँ रेकी गर्नलाई आउनुभएको छ। सबै यहाँ प्रत्येक घरमा चाहिँ पानी पसेर चाहिँ जलमग्न भएको अवस्था छ। अब यो राज्यले नै हेर्नु पर्यो। साँच्चीकै हामी पनि नेपाली नागरिक हौँ, कुनै पनि भुटानी शरणार्थी होइनौँ। राज्यले यसलाई चाहिँ हेरेको अवस्था छैन। यो पत्रकार तपाईँ आउनुभएको छ, विभिन्न मिडियामा दिएर यसलाई चाहिँ कसरी चाहिँ यो समस्या समाधान गर्न सकिन्छ त्यतापट्टि तपाईँले पनि ध्यान केन्द्रित गर्नुहोला।
भन्नु दिदी।
घरमै हो, बस्छु, सुतिरहेको थियौँ।
कतिखेर गएको बाढी?
बाढी त 4 बजीतिर छिर्यो।
लु सुतिरहनु भएको थियो।
हजुर, घरभरि पानी।
तपाईँको घर के भयो?